हेलो साथीहरू, यसलाई भनिन्छ मल्टिमिटर र आज हामी मल्टिमिटरका बारेमा केही कुराहरू सिक्नेछौँ। एज अ मेकानिक हामीले यो मल्टिमिटर कहाँ कहाँ युज गर्नुपर्छ र यसका फङ्सनहरू के के हुन सक्छन्, साथै यसमा लेखिएको नम्बर र लेटरहरूको अर्थ के हुन्छ, यसलाई कसरी युज गर्न सकिन्छ, ती कुराहरू सिक्नेछौँ हामीले। सर्वप्रथम मल्टिमिटरको डिस्प्लेतिर जाउँ। यसको माथिल्लो भागलाई चाहिँ डिस्प्ले भनिन्छ भने डिस्प्ले मुनिको यो एरो भएको भागलाई चाहिँ डायल वा सेलेक्टर भनिन्छ। यो सेलेक्टरलाई हामीले आफ्नो इच्छा अनुसार दाहिने देब्रे जता पनि घुमाउन सक्छौँ। अब यसमा दिएको यस्तो सिम्बल र नम्बरहरूको अर्थ के हुन्छ त्यसको बारेमा जानकारी लिनेछौँ। पहिला यसको बारेमा कुरा गरौँ। यहाँ दुई थरीको तपाईँहरूले ज्याक देख्न सक्नुहुन्छ, एउटा कालो अर्को रातो। र यो दुइटै ज्याक भएको तारलाई चाहिँ प्रप्स भनिन्छ। यो कालो प्रब हो भने अर्को रातो प्रब हुन्छ। यो कालो प्रब अब कहाँ हाल्ने त भन्दाखेरि यहाँ COM लेखेको ठाउँमा हामीले यो कालो प्रब हाल्नुपर्ने हुन्छ। COM भनेको कमन हो। यो कालो प्रब जहिले पनि कममै बस्ने गर्दछ। अब आयो रातो प्रब। यो रातो प्रब हाल्ने पनि दुईवटा होल हुनसक्छ, कुनै कुनैमा एउटा मात्रै हुन्छ, यसमा दुईवटा छ। अब रातो प्रबलाई कुनमा हाल्ने त? यहाँनिर चाहिँ एउटा भी ओहम र मिली एम्पियर भएको होल भने अर्कोपट्टि छ 10 एम्पियर डिसी भनेको छ। करेन्टको माप लिनु पऱ्यो भने हामीले रातो प्रबलाई यहाँ हाल्नुपर्ने हुन्छ, तर यो रातो प्रबलाई हामीले दाहिने साइडमा हाल्नेछौँ। यहाँ भोल्टेज, ओहम र मिली एम्पियरसम्मको माप हामीले लिन सक्छौँ भने यहाँबाट कन्टिन्युटी र रेजिस्टेन्सहरू सबै कुरा हामीले चेक गर्न सक्छौँ यहाँबाट। त्यही भएर रातो प्रब हामीले यो होलमा हाल्नुपर्ने हुन्छ। हामीले प्रब्सका बारेमा बुझ्यौँ। अब यहाँभन्दा अगाडि जानेछौँ र एज अ मेकानिक हामीले मल्टिमिटर के के कामका लागि युज गर्न सक्छौँ त्यसका बारेमा पहिला जानकारी लिनेछौँ। मैले यहाँ चारवटा बुँदा लेखेको छु, भोल्टेज, करेन्ट र तेस्रो नम्बरमा कन्टिन्युटी र लास्ट नम्बरमा रेजिस्टेन्स। एज अ मेकानिक हामीले यी चार कुराहरूको माप लिनुपर्ने हुन्छ र यी चार कुराकै बारेमा हामीले आज कुरा गर्नेछौँ। सर्वप्रथम हामीले भोल्टेजका बारेमा कुरा गर्नेछौँ। भोल्टेज चाहिँ भोल्टमा मेजर गरिन्छ, त्यही भएर यसलाई भीले सङ्केत गरिन्छ। र भोल्टेज दुई थरीको हुने गर्दछ, एउटा डिसी भोल्टेज र अर्को एसी भोल्टेज। डिसी भोल्टेज र एसी भोल्टेजको माप लिनुभन्दा पहिला हामीले डिसी भोल्ट र एसी भोल्टको सिम्बलको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ भीको छेउमा यस्तो सिधा लाइन छ र लाइनको मुनि यदि डट डट छ भने यो भनेको डिसी भोल्टेज हो। यहाँबाट हामीले डिसी भोल्टेजको माप लिन सक्छौँ। एसी भोल्टेजको सिम्बलतर्फ जाउँ। एसी भोल्टको सिम्बल यस्तो हुन्छ। भीको छेउमा यदि यस्तो वेभको सिम्बल छ भने यो भनेको एसी भोल्टको सिम्बल हो। अब यसलाई मल्टिमिटरमा हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ भीको छेउमा यस्तो वेभको सिम्बल छ, यो भनेको एसी भोल्टको सिम्बल हो। हामीले यहाँबाट एसी भोल्टको माप लिन सक्छौँ। अब डिसी भोल्टेजलाई हामीले प्र्याक्टिकली मेजर गरेर हेर्नेछौँ। त्यसको लागि हामीलाई चाहिन्छ एउटा ब्याट्री र मल्टिमिटर। र मल्टिमिटरमा यस्तो डिसीको सिम्बल हामीले खोजेर अनि चेक गर्नेछौँ। सर्वप्रथम यो दुइटै प्रब्स ठिक छ छैन भन्ने कुरो हामीले चेक गर्नुपर्ने हुन्छ। यसको कन्टिन्युटी हामी यसरी चेक गर्न सक्छौँ। त्यहाँपछि मात्रै ब्याट्रीको भोल्टेज मेजर गर्न सकिन्छ। मसँग छ ब्याट्री र यो दुइटै प्रब ठिक छ, कन्टिन्युटी यसको ठिक छ। र हामीसँग छ यो बाइकको ब्याट्री। र बाइकको ब्याट्रीको माप लिनुभन्दा पहिला बाइकको ब्याट्री कति भोल्टको छ भन्ने कुरो हामीलाई जानकारी हुनुपर्दछ। यसमा 12 भोल्ट लेखिया छ, तर यो वास्तवमा 12.8 भोल्टको हुने गर्दछ। अब यसको भोल्टेज मेजर गरौँ। त्यसको लागि यो दुईवटा प्रब हामीले एउटा प्लसमा र अर्को माइनसमा यसरी टच गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला यो डायललाई हामीले कहाँ राख्ने भन्ने कुरा कन्फ्युजन हुनसक्छ। ब्याट्री यदि 12 भोल्टको छ भने हामीले 200 भोल्ट वा 2 भोल्टमा राखेर हुँदैन। हामीले 12 भोल्टको ब्याट्रीको माप लिनलाई त्योभन्दा माथिल्लो पोइन्टमा यहाँ 20 भोल्ट छ भने हामीले 20मै राखेर अनि चेक गर्नुपर्ने हुन्छ। अनि बल्ल यसको सही माप लिन सकिन्छ अनि बल्ल सही भोल्टेज यसमा सो गर्छ। यहाँ सो गरिरहेछ 12.81, यो चाहिँ सही हो। यसलाई पुनः हेरौँ। हाम्रो ब्याट्री 12 भोल्टको छ र हामीले यो ब्याट्री चेक गर्नु पऱ्यो भने हामीले 20 भीमा डायललाई राखेर अनि यो ब्याट्रीको भोल्टेज लिन सक्छौँ र डिसी भोल्टेजको माप यसरी नै लिइन्छ। डिसी भोल्ट मेजर गर्न हामीले सिक्यौँ। अब सिक्नेछौँ एसी भोल्टेजको बारेमा। एसी भोल्टको सिम्बल यस्तो हुन्छ, बीको छेउमा वेभको सिम्बल हुन्छ र यसलाई हामीले प्र्याक्टिकली गरेर हेर्नेछौँ। यहाँ हेरौँ कहाँ छ यसको सिम्बल। त्यसको लागि हामीले यता दाहिने साइडमा जानेछौँ। दाहिने साइडमा यहाँ देख्न सक्नुहुन्छ बीको छेउमा वेभको सिम्बल छ। यो चाहिँ एसी भोल्टको खण्ड हो। हामीले यहाँबाट एसी भोल्टको माप लिन सक्छौँ। अब यसलाई हामीले प्र्याक्टिकली गरेर हेर्नेछौँ। त्यसको लागि हामी घरको एसी भोल्ट मेजर गर्नेछौँ र त्यसको लागि यो डायललाई हामीले घुमाउनु पर्ने हुन्छ र यो डायललाई हामीले 200 वा 600 दुईवटा भोल्ट दिएको छ, यहाँ दुईवटा मध्ये एउटामा राख्नुपर्ने हुन्छ। तर घरको भोल्टेज चाहिँ 200 भन्दा माथि हुने भएको हुनाले हामीले 200मा राखेर यसको सही मेजर लिन सकिन्न। त्यसैले यो डायललाई चाहिँ हामीले 600 भोल्टमा राख्नेछौँ र घरको एसीको भोल्ट माप गर्नेछौँ, मेजर गर्नेछौँ हामीले। मसँग चाहिँ यहाँ घरमा भएको मल्टिप्लग, यसमा यो दुईवटा प्रबलाई दुईवटा होलमा हालेर अनि यसको भोल्टेज मेजर गर्दैछौँ। मैले यहाँ हालेँ, अब कति सो गर्छ यसको भोल्टेज हेरौँ। यसमा 225 24 सो गरिरहेछ। अब यो दुईवटा प्रबलाई उल्टो गरेर हेर्नेछौँ। कालोलाई मैले तल राखेँ, रातोलाई माथि राखेँ। अब हेरौँ कति सो गर्छ। हामीले प्रबलाई चेन्ज गरे पनि यहाँ 225 24 सो गरिरहेछ र यो ठिक छ। र एसीको भोल्टेज यसरी नै मेजर गरिन्छ। यदि तपाईँसँग मल्टिमिटर छ भने तपाईँले पनि डिसी र एसी दुइटैको भोल्टेज यसरी नै लिन सक्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ करेन्टको बारेमा। करेन्ट चाहिँ एम्पियरमा मेजर गरिन्छ, त्यही भएर यसलाई एले सङ्केत गरिन्छ। र करेन्ट पनि दुई थरीको हुन्छ, एसी करेन्ट र डिसी करेन्ट। ए र ए को छेउमा लाइन र त्यसको मुनि डट डट छ भने यो डिसी करेन्ट हो भनेर बुझ्नु पर्दछ। र यदि ए को छेउमा यस्तो वेभको सिम्बल छ भने यो चाहिँ एसी करेन्टको सिम्बल भनेर हामीले बुझ्नु पर्दछ। मल्टिमिटरमा हामीले यहाँ देख्न सक्छौँ, यहाँ ब्लू कलरको ए को छेउमा लाइन र लाइनको मुनि डट डट छ, यो चाहिँ डिसी करेन्टको सिम्बल हो। र यहाँबाट डिसी करेन्टको माप लिन सकिन्छ भने यसको मुनि देख्न सक्नुहुन्छ येल्लो कलरको ए को छेउमा वेभको सिम्बल छ, यो चाहिँ एसी करेन्टको सिम्बल हो र यहाँबाट एसी करेन्टको माप लिन सकिन्छ। अब हामी कुरा गर्नेछौँ कन्टिन्युटीको बारेमा। कन्टिन्युटीको साइन यस्तो हुन्छ, डट हुन्छ र त्यसको पछाडि चाहिँ तिनवटा रेखाहरू हुन्छन्। यो चाहिँ कन्टिन्युटीको साइन हो। अब यसलाई मल्टिमिटरमा हामीले हेर्नेछौँ। मल्टिमिटरमा हामीले खोज्दै गयो भने यस्तो वाइफाईको जस्तो एउटा डट र तिनवटा रेखा देखिन्छ। यो चाहिँ कन्टिन्युटीको साइन हो। एज अ मेकानिक हामीलाई कन्टिन्युटीको बारेमा पनि ज्ञान हुनुपर्दछ, किनकि हामीले बाइक र स्कुटरका वायरिङहरू र वायरिङमा भएका तारहरू कतै कट भएको छ कि डिस्कनेक्ट भएको छ कि भनेर चेक गर्नलाई हामीले कन्टिन्युटीको बारेमा पनि ज्ञान लिनै पर्ने हुन्छ। अब हामी कन्टिन्युटी चेक गर्नेछौँ, प्र्याक्टिकली गरेर हेर्नेछौँ। मसँग चाहिँ यहाँ स्कुटरको वायरिङ र यो तार मैले लिएँ। यो तार रातो र हल्का सेतो कलरको छ। अब यो तारको अर्को पोइन्ट हामीले खोज्नेछौँ। यहाँ छ रातोमा हल्का सेतो कलर। अब यो तारको कन्टिन्युटी हामीले चेक गर्नेछौँ। यसको दुईवटा पोइन्ट बिच कतै कट भएको छ कि, कनेक्सन ग्याप छ कि, तार कतै चुडिएको छ कि भनेर चेक गर्नु नै कन्टिन्युटी हो। अब तारको कन्टिन्युटी चेक गर्नलाई सर्वप्रथम यो डायललाई हामीले घुमाएर कन्टिन्युटीको सिम्बल अगाडि लानेछौँ। यसरी घुमाउनु छ यसलाई। यो घुमेर ठ्याक्क यो सिम्बलको सिधा सिधा हुनुपर्दछ। यो डायललाई यहाँ राखिसकेपछि अब तारको कन्टिन्युटी चाहिँ हामीले चेक गर्न सक्छौँ। त्यसको लागि मैले एउटा प्रब चाहिँ यो तारको एउटा पोइन्टमा यहाँनिर जोडेँ। अब यसको अर्को प्रब चाहिँ, कालो प्रब चाहिँ यहाँनिर हामीले जोडेर हेर्नेछौँ। यदि यो वायर ठिक छ र कतै कट भएको छैन, चुडेको छैन भने मल्टिमिटरमा बिपको साउन्ड सुनिन्छ र केही नम्बरहरू पनि सो गर्छ। यसलाई पुनः गरेर हेरौँ। यसमा बिपको साउन्ड पनि गरेको छ र केही नम्बरहरू पनि सो गरिरहेछ। यसको अर्थ यो तार चाहिँ ठिक छ, तार कतै कट भएको छैन र चुडेको छैन। यसमा बिपको साउन्ड कस्तो हुन्छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। कन्टिन्युटी यदि ठिक छ भने यस्तै बिपको साउन्ड सुनिन्छ र केही नम्बर्सहरू पनि सो गर्छ। अब हामी अगाडि बढ्नेछौँ र अब सिक्नेछौँ रेजिस्टेन्सको बारेमा। रेजिस्टेन्स ओममा मेजर गरिन्छ र यसको सिम्बललाई चाहिँ ओमेगा भनिन्छ, यस्तो सिम्बललाई। हाम्रो बाइक र स्कुटरमा लाग्ने यस्ता विभिन्न पार्ट्सहरू तपाईँले देख्नुभयो होला। यसलाई भनिन्छ हाई टेन्सन कोइल र मसँग छ अर्को यहाँ स्पार्क प्लग। त्यसै गरी मसँग अरू पार्ट्स पनि छ। यहाँ छ यो फ्ल्यासर। त्यसै गरी मसँग चाहिँ यहाँ फ्युल इन्जेक्टर र यसका सेन्सरहरू। यी सबै इलेक्ट्रिक कम्पोनेन्टका हामीले रेजिस्टेन्स चेक गरेर काम लाग्ने नलाग्ने, खराब भएको वा ठिक छ भन्ने कुरा मल्टिमिटरको सहयोगले हामीले पत्ता लगाउन सक्छौँ।
त्यसैले हामीले रेजिस्टेन्सको बारेमा पनि जानकारी लिनै पर्ने हुन्छ। यहाँ हामीले देख्न सक्छौँ ओहमको सिम्बल छ र ओहमको खण्डमा हामीले देख्न सक्छौँ 200 ओहमदेखि 2K ohm, 20K ohm, 200 ohm, यो सबै खण्ड भनेको रेजिस्टेन्सको लागि दिएको खण्ड हो। यहाँबाट हामीले कुनै पनि इलेक्ट्रोनिक पार्ट्सको रेजिस्टेन्स निकाल्न सक्छौँ। त्यसको लागि हामीले यो डाइललाई घुमाएर अनि ओहमको खण्डमा ल्याउनेछौँ। मैले यसलाई 2Kमा र त्यहाँपछि 200 ओहममा राख्नेछु। 200 ओहममा राखेर अनि यो इन्जेक्टरको रेजिस्टेन्स चेक गर्नेछु। यसको रेजिस्टेन्स भ्यालु चाहिँ 11देखि लिएर 13 ओहम चाहिँ हुनुपर्दछ। यसको हेरौँ त कति छ, 12.67 सो गरिरहेछ। भनेपछि यो इन्जेक्टर ठिक छ भने बुझ्नु पर्दछ। अब मसँग छ अर्को इग्निसन कोइल, यसको चेक गरौँ कति निस्किन्छ यसको रेजिस्टेन्स। यसको 2.8, तर यसको कति हुनुपर्ने भन्ने कुरा मलाई थाहा छैन। त्यही भएर कुनै पनि इलेक्ट्रोनिक सामानको रेजिस्टेन्स हामीले निकाल्नु पर्दा त्यसको रेजिस्टेन्स भ्यालु चाहिँ हामीलाई पहिल्यै थाहा हुनुपर्दछ, अनि त्यो सामान ठिक छ छैन भन्ने कुरो हामीलाई थाहा हुन्छ। र मल्टिमिटर यसरी नै काम गर्छ र यसलाई हामीले चलाउने तरिका पनि सिक्यौँ। Thank you.